देश एउटा चरम निराशाको अवस्थामा पुगिरहेको छ, अर्थतन्त्र बिग्रिदो अवस्थामा छ। अहिलेको म अब तराई मधेसको मधेस मात्रै भनिरहेको छु किनभने मधेस प्रदेश तपाईँहरूले बुझिदिनुहुन्छ भनेर। तराई मधेसको अहिले जुन खडेरी अथवा सुक्खाको अवस्था छ, तपाईँहरूले भनौँ भूमि आय अहिलेको भूमि विधेयक जुन साथीहरूले भनिसक्नुभयो, यदि पारित भयो भने त्यहाँ अर्को के असर हुनेवाला छ भने 3,47,000 व्यक्ति त्यहाँ बसोबास गरिरहेका छन्। पञ्चायतकालदेखि सुरु भएको त्यो 42,000 परिवार बेल्चा सेल्चा लिएर त्यहाँ बसिरहेको छ र जति दोहन हुन्छ त्यसको सहायकको रूपमा बसिरहेको छ। यदि तिनले यो विधेयक पारित भयो भने तिनले चाहिँ लाल पूर्जा पाउँछन्, स्वामित्व पाउँछन् र ती पर्मानेन्ट हुन्छन् र मधेस तराई मधेस पर्मानेन्ट मरुभूमि हुन्छ, कसैले रोक्नै सक्दैन। हेर्नुहोस्, अर्को एउटा खेला के भइरहेछ भने सरकार अथवा विज्ञ भनाउँदाहरू अथवा सरकारी कर्मचारीहरूले अहिले के खेला गर्दैछन् भने मूल कारणमा नगइकन, यो सुक्खाको मूल कारणमा नगइकन नक्कली नक्कली कारण खोजिरहेका छन्। मूल कारण के हो भने चुरे भावरको विनाशै हो, त्यसको अतिक्रमण नै हो। तर किनभने त्यो चर्चा किन गरिँदैन त अपराध बोध हुन्छ, आफैले गरेको अपराध कसरी स्वीकार गर्ने।